मोमो त मैले धेरै ठाउँमा खाएँ, तर अझै खाजा घर जस्तो मिठो मोमो मलाई कतै पनि लागेन। आज म तपाईँहरूलाई अझै खाजा घरमा अजय दाईको फ्यामिलीको हातबाट बन्ने मिठो मोमोहरू कसरी बनाउनुहुन्छ भनेर म आज तपाईँहरूलाई देखाउँछु।
आन म
Alright guys, welcome to my mini vlog. आए तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु। म चाहिँ बिहान बिहान उठेर नुहाई धुवाई गरेर दाईको घर गएँ।
छु।
दाईको घर गएको त दाई पनि ठ्याक्क रेडी भएर बस्नु भएको रहेछ।
दाइ
त्यसपछि हामी लाग्यौँ अजय दाईको होटेलतिर। होटेल जाने बित्तिकै मैले त्यहाँको प्लेटहरू उठाएर राख्न थालेँ।
होटल
म जाने बित्तिकै मेरो त कामको उद्घाटन भइहाल्यो कि।
मले गाइज
मनिषा दिदी चाहिँ पहिले आएर मोमो बनाउँदै हुनुहुँदो रहेछ। दाई चाहिँ आउने बित्तिकै हामी दुईजनाको लागि एकदमै मिठो मिठो चिया बनाउन लाग्नु भयो।
दा
अनि म चाहिँ बिहान नुहाएर जाडो भएको थियो नि त, त्यही भएर एकछिन घाम ताप्दै बसेँ।
अनि ते
त्यतिकैमा चिया पनि पाक्यो अनि दाईले गिलासमा हाल्नु भयो। त्यसपछि हामीले चियर्स गरेर खान थाल्यौँ। मैले चाहिँ चिया उठेर खाएँ, किनभने मेरो पिछवाडामा पिलो आएको थियो नि त, त्यही भएर हल्का फुल्का एडजस्ट गर्नुपर्छ कि।
मैले त्यही
चिया खाएर भ्याइसकेपछि हामी सबैजना आफ्नो काम गर्न थाल्यौँ।
गाइज
दाइले चाहिँ मोमोको लागि आटा पेल्दै हुनुहुन्छ अनि भाउजूको काम चाहिँ मोमोमा बुट्टा भर्ने।
दालिम अनि
अनि अहिले चाहिँ आन्टीले मिक्सचरमा मसलाहरू पिन्दै हुनुहुन्छ।
अनि
मेरो त अब होटेलमा त्यस्तो विधि केही कामै हुँदैन, त्यही माथि मलाई केही पनि गर्नै आउँदैन।
मेरो
न मलाई मैदा पेल्न आउँछ, न मलाई मोमोको बुट्टा भर्न आउँछ।
न
त्यही भएर मेरो काम चाहिँ बस यहाँ आउने, खाने, भिडियो बनाउने। एकछिन बाहिर गएको त दाइको धेरै फ्यानहरू आउनु भएको रहेछ।
एकछिन
अनि यसो हल्का फुल्का गफ हानेर भ्याइसकेपछि हामीलाई नि हल्का फुल्का भोक लाग्न थाल्यो।
अनि
अनि हामीले मोमो खान थाल्यौँ।
अनि पहिलो
पहिलो गाँस चाहिँ दाइ र भाउजूले हाल्न लाउनु भयो। त्यसपछि मेरो मुखबाट पनि पानी आउन थाल्यो।
अनि मैले
अनि म पनि के कम भनेर मैले पनि मोमो चाखेँ। ओहो, एकदमै बब्बाल भएको छ मोमो।
तपाईँ
तपाईँहरू पनि यहाँ आएर ट्राई गर्न सक्नुहुन्छ। यो होटेल चाहिँ ठ्याक्क हेल्पपोस्ट अगाडि छ।
भण्डारा हामी
हामी होटेल आउनुभन्दा अगाडि केही कामको लागि पर्सा गएको थियौँ नि त। अनि पर्साबाट आउने बेला चाहिँ हामीले अलग अलग 6वटा फ्लेभरको सोडा लिएर आयौँ।
अनि
सोडा चाहिँ मैले जिन्दगीमा नि खाएको थिएन, त्यही भएर मलाई देख्ने बित्तिकै कस्तो हुन्छ होला भनेर चाख्न मन लाग्यो।
सोडाइम
अनि दाइलाई भनेको त दाइले किन नभनिकन फ्याट्टै 6वटा 7वटा फ्लेभरको किनिदिनु भयो।
अनि
अनि भाइ तँलाई जुन फ्लेभरको सोडा खान मन लाग्छ त्यही खा भनेर भन्नुभयो।
अनि
अनि मैले पनि मसला फ्लेभरको सोडा चुज गरेर खान थालेँ।
भयो आज
आजको लागि यति नै, तपाईँहरूलाई भेट्छु म अर्को मिनी भ्लगमा। Bye bye.